नानाबाट सर जो स्वतन्त्र पत्रकार पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा 16 जना आउनु भएको छ। त्यसै गरेर ट्रेकिङ समूह पोखराका
मादी गाउँपालिका वडा नम्बर 8 र 9 मा अवस्थित सबु पोखरी ट्रेक सुरु भएको छ।
धेरै धेरै धन्यवाद छ फोटोग्राफर पत्रकार सबैजनालाई।
र सबु पोखरी ट्रेकमा हामी जाँदैछौँ।
र सबैजनालाई भन्छौँ, सबु पोखरी पदमार्ग सफल पारौँ, सफल पारौँ। जय हाइकिङ। धन्यवाद सबैजना।
र गाउँ खोलाबाट सबु पदमार्ग सुरु भएको छ।
सक्ने जति गर्ने हो, सबै कहाँ गरेर सक्छ भन्छ।
गाउँ खोलाबाट सुरु भएको छ यात्रा। अबको हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ ताङतिङ हुनेछ। ताङतिङ गएर हामी खाना खानेछौँ। ल मादी गाउँपालिका प्रवेश गरियो है। ल ओके, ल ल सुरु भयो सबु ट्रेक, सबु पोखरी ट्रेक। के भयो, डर लाग्यो क्या? ल ताङतिङ प्रवेश गरियो। ताङतिङबाट पछाडि आउँदैछ। ल गाइज, फाइनल्ली ताङतिङ झरियो। मैले ताङतिङ बस पार्कमा। ल देख्न सकिन्छ त्यो लाली गुराँस टार्फे मुनाल रहेछ है, म्यापहरू छ। ल ल ल, स्ट्रिट नम्बर 4। पछाडि ताङतिङ है, ताङतिङ। ल ताङतिङ भिलेज फोटो सेसनको कार्यक्रम भइरहेछ। यता ब्याकग्राउन्डमा देख्न सकिन्छ ताङतिङ गाउँ। र हामी पनि यहाँ ताङतिङ गाउँमा छौँ। सब पदमार्ग, सब पोखरी पदमार्ग अन्तर्गत हामी आइरहेको छौँ। र हाम्रो खाना खाने कार्यक्रम ताङतिङमा छ। यो चाहिँ ताङतिङ, यताबाट देखिन्छ उता सिक्लेस। हामी चाहिँ बसमा होमस्टे जाँदैछौँ, हिँडेर आउँदैछौँ। ताङतिङ। हजुरको फर्स्ट टाइम हो?
मेरो फर्स्ट टाइम हो।
ए हजुर, योभन्दा अगाडिको ट्रेक कुन कुन ठाउँ जानुहुन्थ्यो? कता कता जानुभयो?
ए अन्त त हामी कापुचे गइयो, कोरी गइयो,
हजुर
सिक्लेस, यस्तो गाउँहरू त धेरै घुम्यो, तर यो फर्स्ट टाइम हो।
हजुर।
साथीभाइहरू धेरैचोटि आयो, म आउँछु आउँछु भन्दा मेलो मेसै नमिलेर आज बल्ल जुरेँ कि समय।
ए हजुरहरू के हाइकिङ ग्रुप भन्नु होइन?
हजुर, हाइकिङ हाम्रो हाइकर्स क्लब छ।
हजुर,
महिनाको अन्तिमचोटि विभिन्न गाउँहरू यस्तै होमस्टेहरूमा गइरहन्छ।
आन्तरिक टुरिज्म प्रमोट गर्नुको लागि।
आन्तरिक पर्यटन, हजुर, पर्यटनको लागि मुख्य।
ए हजुर हजुर, शुभ नाम?
मेरो विष्णु खवास।
ओके, यता बाटो बन्दैछ। ओके, टोलीहरू फर्के पनि छ। ल हामी चाहिँ आउँदैछौँ, उहाँहरू फर्किँदै हुनुहुन्छ। ल ताङतिङ होमस्टे पसमा गुरुङ। ल घर नम्बर 4। ल हाम्रो लन्चिङ डेस्टिनेसन।
त्यतापट्टिबाट नि यहीँ पनि सक्नुभएको रहेछ। ल ओके, welcome to Tangting. नमस्ते नमस्ते। ल ताङतिङ ताङतिङ। स्वागत कार्यक्रम हुँदैछ है। ल हामी छिटो आइयो भनेको त हामीभन्दा अगाडि आइसक्नु भएको रहेछ त। ल यहाँ लन्चको लागि वेटिङमा सबै साथीहरू। ल ओ अच्छा अच्छा, हामी त्यत्रो यो चाहिँ खाना टाइम, खाना खाने टाइम। ल गाइज, हामी खाना खाएर एकछिनपछि हामी रेस्ट गरेर हिँड्यौँ। यहाँबाट ताङतिङबाट यात्रा कर्पु डाँडाको आज बेलुकाको चितवन है यो। ओके ल यहाँ ल मेरो साथीहरू दुईजना बाटोमा दुईवटा भाइहरू भेटियो।
यो हेरे खस्यो भने चालु
ल ल हामी करिब 1 घन्टाको हिँडेपछि यो चौतारीमा यो चौरमा आइयो। यहाँ भाइ थाकेर बसिरहेका छन्। Welcome to Karpu Danda tent camp. ल ल यहाँ चाहिँ एकछिन रेस्ट गर्नु गरिन्छ हामी अराउन्ड 5 मिनट जति। यो चाहिँ नम्चे भ्यू पोइन्ट भन्ने चाहिँ यो कर्पु डाँडा अझै छ। कति लाग्छ कर्पु डाँडा अझै? 3 घन्टा। अब 3 घन्टामा हामी कर्पु डाँडा पुगिन्छ। 1 घन्टा ल ल भनेपछि ढुक्क पुगिन्छ। ल ल गाइज ल कता हो यो कर्पु डाँडा? कुन साइड? यस साइड। ताङतिङबाट करिब 1 घन्टाको हिँडाइपछि हामी यो स्थानमा आइपुग्न सकिन्छ। नाइचे डाँडाभन्दा थोरै माथि यहाँ पोखरी पनि बन्न लागेको रहेछ। यहाँ खानेपानीको व्यवस्था रहेछ र हामीले खानेपानी भरेर अब हाम्रो नेक्स्ट डेस्टिनेसन त्यो डाँडामा रहेको छ भने त्यसपछि हामी यो डाँडा कटेर उतापट्टि कर्पु डाँडामा पुग्नेछौँ। ल यो दुईवटा बोको पनि कर्पुको लागि हिँड्यो। ल है ल। ओके ल हाम्रो पछिल्लो टोलीहरू पनि आइसक्नु भयो। ओके ल
आनन्द आइरहेछ।
ल मिम सर है, मिम सर। पारीको सिक्रो छैन, पारीको सिक्रो छैन। ए तपाईँ त कति हेर्छ आएको है। ल गाइस, पानी पऱ्यो है, पानी पऱ्यो, कुहिरो लगाइरहेछ। यो बाटो हिँड्दैछौँ र दुईजना भाइहरू चाहिँ पछाडि छन्, म चाहिँ अगाडि हिँड्दैछु। अगाडिपट्टि पनि कोही जाँदै हुनुहुन्छ। अब म चाहिँ अलिकति स्पिड बढाउँदैछु है, किनकि पानी पऱ्यो। अब पानी परेपछि खासै भ्यूहरू देखिँदैन, सिन खिच्न पाइँदैन, बरु ठाउँमा पुग्यो आनन्दसँग बस्यो। त्यो भएको हुनाले चाहिँ अलिकति स्पिड बढ्दैछ है। ल फास्ट होइन, अब हेल्थको लागि ट्रेक, अनि त्यसपछि प्रमोसनको लागि ट्रेक होइन, यो कर्पु डाँडा, त्यसै गरी सबु पोखरी ट्रेकको चाहिँ हामी अवलोकन गर्छौँ। तर यो ट्रेकमा आनन्द आइरहेको छ। उताबाट कर्पु डाँडा पुगेर फर्काउँदै हुनुहुन्छ, हामी चाहिँ यो बाटो फर्किँदैनौँ भने उहाँहरू चाहिँ यही बाटो फर्किनु भएको छ। म उहाँहरूलाई क्वेसन सोध्नेवाला छु, कति चाहिँ लाग्छ।
मैले त लट्ठी
दिदी अब कति टाइम लाग्छ, कतिमा पुगिन्छ?
अब यहाँ एउटा होटेल आउँछ, त्यो होटेलबाट तपाईँ 2.5 घन्टामा बिस्तारै हिँड्दै नि पुगिन्छ।
हजुर। ए 2.5 घन्टा अब?
2.5 घन्टा।
ए
ल नातिकन राम्रोसित जानु है।
ए ढुक्कसँग ल हुन्छ ल। ओके, उहाँहरू चाहिँ फर्कनुभएको छ। अब 2.5 घन्टा, ओके 2.5 घन्टा इजी। कति बज्यो? ए ढुक्क पुगिन्छ। यो छाया इको रिसोर्ट यो बिचमा पर्छ। अब हामी यहाँबाट 2 घन्टामा पुग्छौँ। छाया इको भिलेज। ल
गाह्रो छ बाटो
ल है बाटो यस्तो छ।
होइन, गाह्रो त हाइलक्स ल्याउने भए त होइन है, हाइलक्स ल्याउने भए त के गाह्रो छ त नि, रमाइलो है।
ल
बुढोलै हो क्या।
अब आधी घन्टामा हामी पुगिन्छ है, ओन्ली हाफ आवर।
मार्छ त है। अनि लिएर आउनु यस गाह्रो चाहिँ भएन यो।
ल यहाँको वनमा चाहिँ टन्नै ढकाए पाइँदो रहेछ है, तर कसैले पनि युज नगर्दो रहेछन्। यता सायद थाहा छैन होला सायद यताको मान्छेलाई है। यो चाहिँ ढकायो, पुरै जङ्गलै छ। अहिले बेलुका फर्केर यही।
ल
ल फाइनल्ली हामी अहिले कर्पु डाँडामा आइपुग्यौँ। यो कर्पु डाँडाको बोर्ड। अब यताबाट चाहिँ हामी यो ताङतिङ हुँदै आइयो भने अब यता ल्याङजोकहरू जान सकिन्छ योबाट। र हामी ताङतिङबाट लगभग 3 देखि 4 घन्टा, 3 घन्टा 3.5 घन्टामा यहाँ आइपुग्यो। लगभग नर्मल मान्छेहरूलाई चाहिँ 4 घन्टामा यहाँ आइपुगिन्छ। अब हाम्रो आजको डेस्टिनेसन यही हो भने आज कुहिरो लागेर देखेको छैन, यहाँ माथि टावर भन्ने कुरो छ।
भ्यू टावर चाहिँ उयो भएन, उ त्यो डाँडा होला क्या।
केही साथीहरू अगाडि गइसक्नु भएको छ, केही साथीहरू पछाडि आउँदै हुनुहुन्छ। गाइज this is Karpu डाँडा। तर यहाँ चाहिँ होइन कुहिरोले यहीँको यहीँ देखेको छैन कि है। अब बस्नु चाहिँ हाम्रो आजको वासस्थान त्यही हो। पुरा कुहिरोले केही देखेको छैन। यहाँनिर कर्पु टेन्ट हाउस छ देखिन्छ। अब यही हो कि बसाइ कता हुन्छ हेरौँ। Let's see.
तिमीले आजलाई जानिनौ, आजलाई जानिनौ, ए दुईटा मात्रै जाम भन्दा
गाइज टेन्ट चाहिँ अहिले हामी टेन्टमा छौँ है। टेन्ट भन्छ आजको बसाइ चाहिँ टेन्ट। बाहिर चाहिँ हावा चलिरहेको छ, चिसो छ मौसम चाहिँ एकदमै ठिक छ। आजको बसाइ चाहिँ टेन्ट नयाँ अनुभव, तर बस्नु त्योभन्दा अगाडि पनि बसेको कर्पु डाँडामा आएर टेन्ट आजको बसाइ टेन्ट। ओके।
मलाई भो भेटा, मलाई भो भेटा,
मलाई भो भेटा,
मलाई भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, मलाई भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
हुन्थ्यो नि,
कर्पू डाँडा आए भेट हुन्थ्यो नि, बल्लै भेटा।
चार्ज कति हो दाइ? चार्ज 80।
तर आज हामीले चाहिँ उल्टै रमाइलो गऱ्यौँ। हामी त जहाँ गयो त्यस्तै हो। सिक्किममा चाहिँ सिक्किममा।
यता खाना खानेको लाइन छ। यता आएको त ल ओके ल। गाउन सक्छु काखैमा। खाना यहाँ छ है। अब सब लाइनमा छन् होइन। अब चाहिँ खाना पुग्ने खाना त आगो बल्दैछ होइन। खानाको वेटिङमा।